हेलो, नमस्ते सबैलाई। अनि कस्तो हुन्छ तपाईँहरू? सन्चै हुनुहुन्छ होला भन्ने आशा छ। अनि अहिले चाहिँ कोभिडको बेला पनि छ हैन, अनि धेरै मान्छेहरू पनि मरिरहेछन् विदेशमा, नेपालमा धेरै सङ्ख्याले गर्दा बढिरहेछन्। अनि विभिन्न भेरिएन्टहरूले गर्दा निस्केर पनि मान्छेहरू विभिन्न रोग, कोरोनाको विभिन्न यो खोपहरू पनि लाउने गरेका छन्। अहिले पनि आइरहेछ गाउँपालिका, आफ्नो नगरपालिकातिर। अनि अहिले चाहिँ मौसम पनि चिसो चिसो छ, हावा पनि आइरहेछ, अनि ठिकै ठिकै छ। अनि त्यो भएर मैले चाहिँ आज चिकन चिल्ली बनाउँछु भनेर सोचेको थिएँ। अनि त्यो भएर चिकन चिल्ली बनाएको। अनि यता हामी फ्राई, यता चाहिँ फ्राई गरेको होइन, अनि यसलाई चाहिँ चिकन चिल्ली बनाएको नि। अनि यस्तै बनाएको छु है। अनि अहिले चाहिँ चिसो चिसै छ। अनि म चाहिँ यत्तिकै यहाँ बसिरहेको छु। अनि let's start. म चाहिँ खान गइरहेको छु है। एकदमै मिठो छ। यसरी चिकन चिल्ली बनाएर खाँदा चाहिँ एकदमै मिठो हुनेछ। म प्याज पनि खान जाँदैछु। प्याज चाहिँ हाम्रो स्वास्थ्यको लागि धेरै राम्रो हुन्छ। काँचो प्याजले चाहिँ भुँडीको राम्रो डाइजेसन हुन्छ र स्वास्थ्यको लागि पनि राम्रो छ। अनि शरीरमा भएको विभिन्न दुखाइहरू पनि यसले कम गर्छ। अनि काँचो प्याज खानु चाहिँ एकदमै फाइदा छ। अनि यो चाहिँ कडी पत्ता हो। कडी पत्ताले चाहिँ हाम्रो शरीरमा विभिन्न शक्तिहरू दिने र विभिन्न रोगहरूसँग लड्ने जस्तो क्षमताहरू प्रदान गर्दछ। अनि यो चाहिँ साउथ इन्डियातिर नि धेरै प्रायः खाने गरिन्छ। यो चाहिँ धनियाँ हो। धनियाँ चाहिँ हाम्रो शरीरमा विभिन्न खुनहरू रक्त सञ्चार गराउने कार्य गर्दछ। अनि यो चाहिँ धनियाँ है। अनि यो खोर्सानी हो। खोर्सानी त आफूले पनि रोप्दा भइहाल्छ। अनि यो चाहिँ पकौडा है। बाई बाई सबैलाई। Stay safe and stay healthy.